नमो रत्नत्रयाय। एनबी टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरू, आज फेरि मैले तपाईँलाई एउटा नयाँ विषयलाई लिएर आएको छु। आजको बसाइमा हामीले सोनम लेप्चा सिक्किमबाट पठाउनु भएको उहाँको प्रश्नको उत्तर हल गर्ने हामी कोसिस गरिरहेका छौँ र धेरै श्रोताहरूले, धेरै दर्शकवृन्दहरूले प्रश्नहरू गर्नुभएको छ र सायद हामीले केही प्रश्नलाई प्रश्रय दिन्छौँ र स्थान दिन्छौँ। यसले गर्दा सबैजनाको प्रश्नको उत्तर त्यहीँबाट हल हुन्छ कि भन्ने हामी आशा गर्छौँ। यसमा सोनम लेप्चाज्यू सिक्किमबाट सोध्नुहुन्छ, वज्रयानी के हो? वज्रयानी, यो वज्रयान र यो महायानभित्रको सम्बन्धहरू के हो र यो भगवान बुद्धभन्दा पहिल्यै थियो कि वज्रयान र यो पछि आएको र कहिले भन्छ गुरु रिम्पोछेले इन्ट्रोड्युस गराएको हो भनेर भनेको छ भन्ने प्रश्न उहाँको थियो। र प्रश्नको लागि धेरै धेरै धन्यवाद सोनम लेप्चाज्यू तपाईँलाई। र यदि तपाईँ सिक्किमबाट हेरिरहनु भएको छ र विश्वको कुनै पनि कुनाबाट, कुनै पनि स्थानबाट, कुनै पनि ठाउँबाट हामीलाई हेरिरहनु भएको छ भने वज्रयान सम्बन्धी आज मैले तपाईँलाई एउटा छोटो तर एकदमै सटिक एउटा जानकारी लिएर आएको छु। आशा छ तपाईँले मन पराइदिनुहुन्छ र लाइक, सेयर र सब्सक्राइब पनि गर्नुहुन्छ। हस् त हामी अब धेरै समय नलिकनै हामी अघि बढौँ। सबैभन्दा पहिला हामीले के बुझ्नु पर्यो, धेरै मान्छेले बुद्धले मात्रै यसरी चाहिँ तन्त्रको देशना गर्नुभएको हो, त्योभन्दा पहिलाका बुद्धहरूले गर्नु भएन। जस्तै क्रकुच्छन्द बुद्धले पनि गर्नु भएन, कनकमुनि बुद्धले पनि गर्नु भएन, काश्यपमुनि बुद्धले पनि गर्नु भएन। उसो भए चतुर्थ विनायक भगवान गौतम बुद्धले चाहिँ अनि मात्रै बताउनु भएको हो त भन्दाखेरि धेरै मान्छेले हजुर भगवान बुद्धको पालामा मात्रै बताउनु भएको। कहाँ बताउनु भयो त? अनोमा नदी, के अरे अमरावती र शम्बाला, त्यस्तै गरिकन धनकुटक पर्वत, धनकटक पर्वतमा चाहिँ उहाँले यो तन्त्रको देशना गर्नुभयो भनेर चाहिँ हामीले बुझ्छौँ र हामीले बुझाउँछौँ पनि त्यसरी। तर वास्तवमा के हो त भन्दाखेरि यो एउटा सर्टेन लेभलमा साधकहरूलाई बुझाउने तरिका हो यो, अनुयायीहरूलाई, बुद्धिस्टहरूलाई चाहिँ। तर पनि वास्तवमा हामी अझै गहिरो जाने हो, अझै डिपमा जाने हो भने चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो तन्त्र भनेको धेरै पहिलादेखि थियो, समन्तभद्रदेखि थियो, कुन्तु साङ्बोको पालादेखि नै। ल हेर्नुहोस्, समन्तभद्र भनेको अहिलेको बुद्ध हो। यो तपाईँको कहिले भयो भनेको कसैले पनि यसको लेखाजोखा छैन। तर त्यस्तो बेलादेखि बिलियन्स एन्ड ट्रिलियन्स इयर भनौँ न, अथवा अरबौँ खरबौँ त्यस्तो चाहिँ नील पद्म शङ्खदेखि अगाडि वर्ष अगाडिदेखि नै अथवा कति कल्प अगाडिदेखि नै समन्तभद्र हुनुहुन्छ। त्यस कारणले त्यति बेला पनि समन्तभद्रको बेलामा पनि तन्त्र छ। त्यसकारण समन्तभद्रबाट यो तन्त्र बिस्तारै कता सर्यो त? दोर्जे सेम्पा वज्रसत्वमा सर्यो। वज्रसत्वलाई हेर्नुहोस् है, कुन्दु समूहबाट दोर्जे सेम्पा अथवा दोर्जे सेम्पा, यसलाई संस्कृतमा वज्रसत्व। ल हेर्नुहोस्, सेतो स्वरूप, हातमा वज्र र घन्टी लिनुभएको सेतो स्वरूप। हामीले कहिले पनि गर्छौँ नि, ओम वज्रसत्व हुँ, ओम वज्रसत्व हुँ भनेर चाहिँ हामीले तपाईँले साधना गर्नुहुन्छ भने हो त्यो बुद्ध के हो त? वज्रसत्व बुद्ध। त्यो बुद्ध उहाँ त्यो बुद्धको हामीले साधना गर्नाले के फाइदा हुन्छ, के लाभ हुन्छ? सबै पापहरू दोष हुन्छ। पहिलो जन्ममा गरिएका, यो जन्ममा गरिएका सबै दोषहरू आवरण हटेर जान्छ र कुकर्महरू सबै हटेर जान्छ, पापहरू सबै पखालिन्छ, शोधन हुन्छ भन्ने धार्मिक मान्यता त्यो हो। त्यस कारणले समन्तभद्र बुद्धबाट वज्रसत्व बुद्धलाई, वज्रसत्व बुद्धबाट चाहिँ फेरि कसलाई ट्रान्सफर भयो त यो, अथवा कसले चाहिँ यसको ज्ञान लिनुभयो भने गरब दोर्जे। गरब दोर्जे भनेको महासिद्ध गरब दोर्जे, भारतवर्षमा महासिद्ध एकजना हुनुभएको थियो। यो जम्बुद्वीपमा, यो प्लानेटमा, यो अर्थमा सबैभन्दा पहिला तन्त्रलाई इन्ट्रोड्युस गर्ने व्यक्ति को हो भनेर भन्नुभयो भने तपाईँले नोट गर्नुहोस्, गरब दोर्जे। यो चाहिँ तपाईँ जोक्छेनको हाम्रो यो निङमा परम्परामा गरब दोर्जे, त्यसलाई हामी संस्कृत टर्म्समा चाहिँ सुरती वज्र भनेर भन्छ, सुरती वज्र। गरब दोर्जेले चाहिँ यो जम्बुद्वीपमा अनि सबैलाई चाहिँ तन्त्र भनेको यस्तो हो भनेर उहाँले इन्ट्रोड्युस गर्नुभयो।
परिचय गर्नुभयो र शिक्षा दीक्षा दिनुभयो। त्यसपछि गरब दोर्जेपछि कसले लिनुभयो त त्यसको शिक्षा? श्री सिंहले लिनुभयो। श्री सिंह भने चाहिँ फेरि को होला भन्दाखेरि गुरु रिम्पोछेको टिचर, उहाँको गुरु हो, गुरु रिम्पोछेको गुरु श्री सिंहले त्यसपछि तन्त्रको फाइदा, तन्त्रको अनुशंसा, तन्त्रको विधि विधान, तन्त्रलाई साधना गर्ने तरिका र तन्त्रका विभिन्न पक्ष खण्ड खण्डमा कालखण्ड र समय अनुसार अथवा देश अनुसार र भेष अनुसार र समय अनुसार कसरी त्यसको साधना गर्ने भन्ने विधि श्री सिंहले गुरु रिम्पोछेलाई बताउनु भएपछि बल्ल 8औं शताब्दीमा अनि तिब्बतमा चाहिँ नालन्दाका प्रकाण्ड बौद्ध विद्वान प्रोफेसर गुरु पद्मसम्भवले त्यसपछि चाहिँ बिस्तारै नेपालमा आउनुभयो। नेपालमा आउनु भएर विभिन्न ठाउँमा असुर गुफादेखि लिएर फर्पिङको असुर गुफादेखि लिएर शेषनारायणदेखि लिएर तपाईँको तिमलको यारीनागदेखि लिएर तपाईँको हलेसी गुफादेखि लिएर उहाँले धेरै ठाउँमा चाहिँ उहाँले ध्यान गर्नुभएको छ। त्यस कारणले नेपाललाई एउटा तपोभूमि किन भनिन्छ? त्यस्ता सिद्ध महासिद्धहरूले ध्यान गर्नुभएको ठाउँ भएर तपोभूमि भनेर भनेको। ध्यानस्थली, धेरै सिद्ध महासिद्धहरूले ज्ञान प्राप्त गरेको ज्ञानस्थली नै नेपाल हो समग्र भन्यो भने। त्यही भएर चाहिँ गुरु रिम्पोछेले चाहिँ तपाईँको 8औं शताब्दीमा जब चाहिँ तत्कालीन भोटका राजा ठिसौँ देवचन, त्यसपछि गरेर बोधिसत्व शान्त रक्षित, उहाँ पनि प्रोफेसर नै हुनुहुन्छ र उहाँ तिनजनाको पहलमा, दुईजनाको पहलमा गुरु रिम्पोछेलाई भोटमा निमन्त्रणा गरियो र भोटमा समय गुम्बाको निर्माण भयो। समय गुम्बाको निर्माण भइसकेपछि त्यहाँ विभिन्न अनुवाद गर्ने समितिहरू खोलिए। भगवान बुद्धको ग्रन्थलाई हुभाउ भोट भाषामा पनि लानुपर्छ, अब सबैले बुझ्नुपर्छ भनेर चाहिँ उहाँहरूले महान सोच राख्नु भएर सबैभन्दा पहिला साम्य डाग्युरलिङ छप्प भनेर एउटा चाहिँ साम्य भाषा अनुवाद समिति भनेर एउटा उहाँले 8औं शताब्दीमा खोल्नु भएको थियो र त्यसपछि बिचमा धेरै रिक्तताहरू आयो र त्यसपछि अहिले फेरि फट्टाफुट्टो रूपमा हाम्रो नेपालमा फेरि पनि यस्तो अनुवाद समितिहरू खोलिरहेको हामी देख्छौँ। र यसरी चाहिँ गुरु रिम्पोछेले सबैभन्दा पहिला चाहिँ यसरी चाहिँ 8औं शताब्दीमा फेरि सबैलाई चाहिँ बुझाउनु भयो। र अहिले धेरै मान्छेको बुझाइ के छ, गुरु रिम्पोछे नै पहिला बुझाउने हो, तन्त्र ल्याउने हो, मान्छे हो भनेर चाहिँ बुझ्नुहुन्छ उहाँहरूले। तर पनि त्यस्तो होइन, गुरु रिम्पोछेको गुरु श्री सिंह हुनुहुन्छ। अब श्री सिंहलाई कसले दिनुभयो? सुरती वज्र अथवा गरब दोर्जेले दिनुभएको छ। र त्यस कारणले हेर्दै हेर्दै जाने हो भने तन्त्र कहाँ गएर टुङ्गिन्छ त भन्दाखेरि तन्त्रको उत्पत्ति कुन्तु सङ्भ बुद्ध अथवा समन्तभद्र बुद्धबाट चाहिँ सुरु भएको देखिन्छ। अब गुरु रिम्पोछेले त कहीँ पनि देहत्याग गर्नुभएको अथवा भौतिक शरीर त्याग्नु भएको कहीँ पनि त्यस्तो छैन। त्यसपछि उहाँ चाहिँ एकैचोटि चाहिँ के हो त तपाईँ भन्दाखेरि यो ओडियानाको जुन चाहिँ तपाईँको अहिले दक्षिण पश्चिम भनौँ न त्यो ठाउँ, त्यस्तो दिशामा चाहिँ जसरी चाहिँ हामीले सनातन वैदिक धर्ममा पनि हामीले हेर्छौँ कि यो चाहिँ ईशान कोण, त्यसपछि यता चाहिँ नैऋत्य कोण, वायवी कोण, अग्नि कोण हुन्छ नि, चारवटा कोण मध्येमा। अब यो नैऋत्य कोणबाट चाहिँ जहिले पनि नेगेटिभ फोर्सहरू आउँछ होइन, नेगेटिभ फोर्सहरू। अब यो ईशान कोणबाट चाहिँ पोजिटिभ फोर्स आउने हो नि होइन। त्यस कारणले अघि पनि हामीले कुरा गऱ्यौँ नि होइन। यसरी चाहिँ नि पहिलोको एपिसोडमा हामीले चाहिँ ईशान कोणबाट जहिले पनि पोजिटिभ फोर्स आउँछ बिहान भनेर हामीले भनेको थियौँ नि। त्यस्तै गरेर नै नैऋत्य कोणबाट चाहिँ फेरि नेगेटिभ आइरहेको हुन्छ। त्यस कारणले तिनीहरू दुईजनाको चाहिँ बिचमा गएर क्ल्यास हुन्छ। त्यस कारणले हो यसरी नेगेटिभ जति पनि नकारात्मक शक्तिहरू आउने ठाउँमा चाहिँ गुरु रिम्पोछेले ब्लक गरेर चाहिँ उहाँ अहिले पनि त्यस्तो राक्षसको देशमा रहनुभएको छ भनेर चाहिँ त्यस्तो के धार्मिक मान्यता छ। त्यस कारणले गुरु रिम्पोछेको अवतार आयो के के भन्ने कुरामा चाहिँ धेरै विद्वानहरूले पत्याउनु हुँदैन। किन भन्दाखेरि प्यामा झुङ्ने कुला धेटोङमे भनेर भनेको छ उहाँको स्तुति प्रार्थना भनेको मतलब पद्मसम्भव न त कहिल्यै मृत्यु हुन्छ, न त कहिले उहाँलाई देह त्याग्नुहुन्छ होइन, न त कहिले उहाँ विनाश हुनुहुन्छ। त्यस कारणले जब चाहिँ मृत्यु हुँदैन भने तपाईँको अवतारी आउने भनेको कसरी कुरा हुन्छ? त्यस्तो हुन्छ। बाबै छैन भने कसरी छोरा हुन्छ, छोरा नभए कसरी नाति हुन्छ भने जस्तै गरिकन मृत्यु भए पो त्यसपछि अवतार आउन सक्छ। उहाँले मृत्यु नै धारणा वर्ण गर्नुभएको छैन भने कसरी अवतार आउन सक्छ भन्ने बौद्ध विद्वानहरूको तर्क त्यो रहेको छ। त्यस कारणले गुरु रिम्पोछे अब कसलाई दिनुभयो त? त्यसपछि अब गुरु रिम्पोछे त डिसिपेट हुनुभयो होइन, भोटमा त 8औं शताब्दीपछि डिसिपेट भएको देखिन्छ। त्यसपछि कसलाई दिनुभयो उहाँले?
गुरु रिम्पोछेको आफ्नो नजिकको जेबाङ न्यर्गा भनेर 25 चेलाहरूले उहाँले दिनुभयो। 25 चेलाहरूले उहाँले तन्त्रको सबै शिक्षाहरू दिनुभएर गुरु रिम्पोछे अन्तर्धान हुनुभयो। हो, यसरी चाहिँ तपाईँको अब अहिलेसम्म चलिरहेको, निरन्तर चलिरहेको चाहिँ 25 शिक्षाहरू जेबाङ न्यर्गाबाट चाहिँ गुरुलाई, त्यसपछि गुरुलाई, त्यसपछि गुरुलाई गरेर अहिले हामीले यो तन्त्रको उपदेशहरू पाउने पनि अहिले हेर्दै जाने हो भने 25 शिष्यहरूबाट नै हामीले गुरु रिम्पोछेका 25 शिष्यबाट हामीले प्राप्त गरेका छौँ। हामी धेरै चाहिँ भाग्यमानी छौँ, सौभाग्यशाली ठान्नु पनि पर्ने हुन्छ। यसरी चाहिँ हुन्छ। अब यो कुराहरू कहाँ उल्लेख छ त भन्दाखेरि तपाईँको छुलसुम ढोमे अर्थात् यो त्रिविध प्रदीप भनौँ न, यो चाहिँ तपाईँको तन्त्रको ग्रन्थ हो। यसमा चाहिँ यसरी उल्लेख गरिएको छ। त्यस कारणले मैले अहिले त्यही ग्रन्थको आधारमा मैले यहाँहरूलाई यहाँको प्रश्नको हल गर्ने। त्यस कारणले यो वज्रयानी ठुलो कि महायानी ठुलो कि भन्नुभन्दा पनि धेरै अरू दर्शकहरूले पनि हामीलाई सोधेको छ, यो महायानी के हो, वज्रयानी के हो, वज्रयानी भनेको यो हिन्दूको सिको गरेको हो कि भनेर पनि धेरै मान्छेहरूले यस्तो यस्तो कुराहरू आउँछ। किनभने तन्त्रको कुरा छ वज्रयानमा, यो हिन्दूमा पनि तन्त्र छ, यिनीहरू सेम सेम हो कि के हो यो भनेर भन्नुहुन्छ। त्यस्तो होइन, किन भन्दाखेरि तपाईँको त्यसमा पूजा गर्ने तरिकाहरू फरक छ। सबैभन्दा पहिला तन्त्र भनेको के हो? तन्त्र भनेको तनलाई त्राण गर्ने हो। मन्त्र भनेको के हो? मनलाई त्राण गर्ने हो। सबैभन्दा मान्छेको महत्त्वपूर्ण मन हो। मन भाँचिएपछि उसलाई कहिले पनि विश्वास हुँदैन, फेरि जाग्दैन विश्वास। एकपटक मन मरेपछि, भाँचिएपछि त्यसलाई फेरि त्यही ठाउँमा ल्याउनलाई धेरै टाइम लाग्छ। त्यस कारणले गर्दाखेरि मनै सबै थोक भएको कारणले मनको त्राण गर्ने, मनको रक्षा गर्ने भएको कारणले मन प्लस त्र अथवा त्राण मन्त्र हुन्छ। त्यस कारणले त्यसलाई मन्त्र भनिएको। जुन शब्दले, जुन ध्वनिले, जुन उच्चारणले तन र मनको रक्षा गर्छ भने त्यसलाई मन्त्र भन्नुपर्ने हुन्छ। त्यस कारण मनको रक्षा भएपछि तनको रक्षा हुने नै भयो, किनभने यो मनले नै उक्साउने हो। काटमार गरौँ है भनेर यो मनले उक्साउने हो, अनेक कुलतमा फसौँ है भन्ने पनि यो मनले उक्साउने हो पहिला। त्यस कारणले मनै राम्रो भइसकेपछि तन पनि आफै आफसे आफ जोगिने भएको कारणले यसलाई मन्त्र भनेर चाहिँ भनेको छ। र वज्रयानीमा यो मन्त्रको धेरै विशेषता छ। त्यस कारणले उस भएदेखि सूत्र के हो त? सूत्र चाहिँ धेरै निम्न कोटिको हो त भन्दाखेरि त्यो पनि होइन। सूत्रमा बुद्धत्व लाभ गर्नको लागि कल्पौँ कल्प तपाईँले जुनी फेर्नुपर्ने हुन्छ, कल्पौँ कल्प तपाईँले साधना गर्नुपर्ने हुन्छ। तर मन्त्रमा तपाईँले एकै जुनीमा पनि बुद्धत्व लाभ गर्न सक्नुहुन्छ। धेरै पर किन जानु, महायोगी मिलारेपाको कुरा हेरौँ न, उहाँ एकै जुनीमा चाहिँ बुद्धत्व लाभ गरेर चाहिँ जानुभएको छ। त्यसो भएको कारणले त्यो एउटा चाहिँ हामीले उदाहरण चाहिँ त्यहाँबाट लिन सक्छौँ। त्यस कारणले तन्त्र भनेको एकै जुनीमा हामी बुद्ध बन्नु सक्ने। तन्त्र र सूत्र बिचमा के भिन्नता छ भनेर भन्दाखेरि सूत्रलाई नराम्रो भनेको होइन, सूत्रलाई निम्न कोटिको भनेको होइन, तर तन्त्र उच्च कोटिको हुनुको कारण के हो त? ल हेर्नुहोस्, वास्तवमा एक अर्थ, ल हेर्नुहोस् है, यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि अनेक अर्थ भए पनि तन्त्रले एकै अर्थमा बुझ्न सकिन्छ, त्यस्तो हुन्छ। सूत्रमा कहिलेकाहीँ शङ्का हुनसक्छ, तर तन्त्रमा कहिले पनि शङ्का हुन सक्दैन। त्यस कारणले सूत्रमा एउटै मात्रै उपाय के हो त? तपाईँले शील, समाधि र प्रज्ञाको माध्यमबाट फलो गरेर जानुपर्ने हुन्छ र पञ्चशील त गर्नै परिहाल्यो, तपाईँको 10 शीलहरू त्यो त तपाईँले पालना गर्नै पर्छन् होइन, तर पनि तपाईँको उपायहरू त्यो हो। तर पनि तन्त्रमा के छ त? धेरै उपायहरू छ। असूचीलाई सूचीमा परिणत गर्ने, तपाईँ हेर्नुहोस् न तन्त्रको कस्तो राम्रो उपायहरू त। धेरै मान्छेहरू विष भनेर डराउँछन् होइन, तर तन्त्रमा के गर्छ? त्यही विषलाई अमृतमा परिणत गराएर उसले पिइदिन्छ। ल हेर्नुहोस् कस्तो छ उपाय, त्यस्तो खालको। त्यो भएर बहु उपाय भएको कारणले सूत्रलाई, तन्त्रलाई विशेष मानियो। र त्यस कारणले फेरि तपाईँको सूत्र अनुसार धेरै कठिन हुन्छ, किनभने धेरै जन्म हामीले लिनु पऱ्यो नि। तन्त्रमा एउटै जन्ममा यसले कठिन, बिना कठिन नै तपाईँ हाँसी हाँसी पनि तपाईँले बुद्धत्व प्राप्त गर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, कुनै पनि कठिन गर्नु पर्दैन तपाईँले, यो खाने, यो नखाने, यो त्याग्ने, त्यो त्याग्ने, त्यस्तो कुरा हुँदैन। तपाईँको जोक्षणको अवस्थामा अथवा चाहिँ महासन्धि अथवा महानिष्पन्न जोक्षणको अवस्थामा स्टेटमा तपाईँ पुग्नुभयो भने न त त्यहाँ सूची असूची, नित्य अनित्य, चोखो जुठो त्यस्तो केही पनि हुँदैन त्यहाँ। तपाईँको त्यस्तो एउटा स्टेटमा पुगिसकेको हुन्छ ऊ, अब उसलाई कसैले पनि विचलन गर्न सक्दैन, विचलित गर्न सक्दैन। त्यस कारणले त्यो चाहिँ तपाईँको अविनाशी हुन्छ, अविचलित हुन्छ।
त्यस्तो आक्रान्त अशान्त कहिले पनि हुँदैन। ऊ शान्त हुन्छ, ऊ सौम्य हुन्छ, ऊ स्थिर हुन्छ, त्यस्तो अवस्थामा पुग्छ त्यो। त्यस्तो भएको कारणले गर्दाखेरि कुनै पनि प्रकारको कठिन तन्त्रमा हुँदैन। बिना कठिन पनि बुद्धत्व लाभ गर्न सक्ने कारणले पनि वज्रयान उत्कृष्ट हो, उच्चतम उपदेशमध्ये परम उपदेश हो। त्यस कारणले अब कस्तो प्रकारको व्यक्तिले चाहिँ वज्रयानमा अभ्यास गर्छ त भन्दाखेरि तीक्ष्ण व्यक्ति भएको मान्छेले वज्रयान अभ्यास गर्छ। ठिक्कको दिमाग भएको मान्छेले सूत्रमा अभ्यास गर्छ। किनभने तन्त्रमा एकैछिनमा बुद्ध हुन्छ त भन्यो भने त्यो अलिकति बोधो टाइपको दिमाग भएको मान्छेले पत्याउँदैनन्, यस्तो पनि कहाँ हुनसक्छ, यो सब बकवास हो भनेर भनिन्छ। त्यस्तो तीक्ष्ण बुद्धि भएको मान्छेले सटिकमा चाहिँ तपाईँको सही तरिकाले साधना गरेर उसले बुद्धत्व प्राप्त गर्न सकिन्छ। त्यस कारणले तीक्ष्ण बुद्धिले साधना गर्ने भएको कारणले पनि यो उच्चतम स्थानमा छ वज्रयानको स्टेट चाहिँ। त्यस्तो भएको कारणले नै यो वज्रयानलाई चाहिँ हामीले धेरै राम्रो विशेषता भएको अनि उत्कृष्ट, उच्चतम, शीर्षस्थ, शिखरस्थ अनि सबैभन्दा उत्तम अनि साधनामा सबैभन्दा छोटो समयमा पनि हामीले सिद्ध गर्न सक्ने अनि बिना कठिन पनि सिद्ध गर्न सक्ने, धेरै उपाय अपनाउनु नपर्ने, एउटै उपायले काफी हुने भएको कारणले हामीले यो तन्त्र गर्ने हो। र सोनम लेप्चाज्यू, तपाईँ सिक्किमबाट यदि हामीलाई हेरिरहनु भएको भए तपाईँले पक्कै पनि तन्त्र कहिलेबाट सुरु भयो र वज्रयान के हो भन्ने कुरा बुझ्नुभयो होला। र त्यस कारणले वज्रयानीमा अब जाँदा जाँदै अब हामीले खालि राम्रो पक्ष मात्रै भन्यौँ वज्रयानको होइन, कहिलेकाहीँ तपाईँहरूले अरू कुरा पनि यसको साइट पनि बुझ्नुपर्ने हुन्छ। के हो त भन्दाखेरि यसको फ्याक्टर्सहरू, यसको जस्तै वज्रयान भनेर जसले पनि वज्रयानको साधना गर्न सकिने, जुनै गुरुबाट पनि हामीले यसरी चाहिँ वाङ अभिषेक लिने त्यस्तो हुँदैन। किनभने तपाईँले सबैभन्दा पहिला सोच्नुपर्छ गुरु कस्तो हो, गुरुलाई चेक गर्नुपर्छ, गुरुलाई अध्ययन गर्नुपर्छ, यो मान्छे यसको ब्याकग्राउन्ड कस्तो छ, उसको फ्यामिली ब्याकग्राउन्डदेखि लिएर उसको जप तप ध्यान यज्ञ यजन भजन कीर्तन सङ्कीर्तन उसको साधना कस्तो छ, त्यो तपाईँले बुझ्नुपर्ने हुन्छ सबैभन्दा पहिला। त्यो सबै बुझिसकेपछि तपाईँलाई ठिक लाग्यो यो मान्छे योग्य छ, यो मान्छे क्वालिफाइड छ, यो गुरु भन्यो भने तपाईँले बल्ल वाङ अभिषेक लिने हो, यस्तो वाङ अभिषेक लिने हो। त्यस कारणले किन भन्दाखेरि यसमा एउटा खतरा के छ भन्दाखेरि हो वज्रयानमा तपाईँको एकदम सजिलो तरिकाले बुद्धत्व लाभ गर्न सकिन्छ, तर तपाईँले गुरुको अठोटलाई, उपदेशलाई समय भन्छ त्यसलाई, समय भनेको टाइमिङ भनेको होइन, समय भनेको अठोट। त्यो एउटा तपाईँले शपथ लिनुहुन्छ नि, अठोट लिनुहुन्छ गुरुबाट, आजदेखि तिमीले यो गर्नुपर्छ यो नगर्नु है भनेपछि हस् जसरी गुरुले मलाई उपदेश दिनुभयो, आज्ञा गर्नुभयो, त्यही अनुरूप म गर्दछु भनेर उसले पनि अठोट गरेको हुन्छ। त्यो अठोटलाई कहिले पनि भङ्ग हुन दिनु हुँदैन हो। त्यस्तो अठोट भङ्ग भएको खण्डमा के हुन्छ त अब भन्दाखेरि नरकमा त पतन हुन्छ हुन्छ, नरकमध्ये सबैभन्दा खतरनाक, सबैभन्दा दर्दनाक, सबैभन्दा भयावह, सबैभन्दा बढी कष्ट, दुःख कष्ट खेप्नुपर्ने वज्र नरकमा पतन हुन्छ। त्यहाँबाट उम्कने सम्भावना प्राय शून्य छ भनेर भनेको छ, जिरो नै छ, त्यो सम्भवै छैन त्यो। अन्य अन्य नरकमा जस्तै तपाईँले अब भनौँ न रौरव नरकहरू होला होइन, अनि पद्म नरकहरू होला, त्यस्तै गरिकन सङ्घात नरकहरू होला, सञ्जीव नरकहरू होला, त्यसमा पतन भयो भने करिब करिब तपाईँले केही कल्पसम्म दुःख कष्ट खेपेर फेरि निक्लन सक्छ। तर वज्र नरकमा पतन भइसकेपछि कहिले पनि निक्लन सक्दैन। त्यस कारणले वज्रयानको प्र्याक्टिस त्यस्तो सजिलो नठान्नु होला र त्यसरी एकदम इजी पनि नलिनु होला। यो चाहिँ एउटा सिलिन्डरभित्र पसेको सर्प जस्तै हो, कि त्यो माथिबाट निक्लिन्छ कि त्यो तलबाट निक्लिन्छ, अन्त जाने ठाउँ हुँदैन वज्रयानमा। भनेको मतलब माथि भनेको बुद्धत्व लाभ गर्ने हो, तल भनेको सिधै वज्र नरकमा गएर पतन हुने हो। त्यस कारणले यसबाट धेरै कुराहरू हामीले ख्याल राख्नुपर्ने हुन्छ। त्यस कारणले तन्त्र तन्त्र भनेर अहिले धेरै पश्चिमीहरू आएर एकैचोटि हो teach me Dzogchen, teach me Mahamudra, teach me माध्यमिक होइन, उमा छेम्बो, जक्पा छेम्बो, छाग्या छेम्बो सिकाइदिनु पर्यो हामीलाई त, हामी यो साधारण सिक्दैनौँ भनेर भन्नु। त्यसको लागि पहिला बेस हुनु पर्यो, पहिला पूर्वगत अभ्यासहरू गोन्डोहरू हुनु पर्यो, कम्प्लिट हुनुपर्छ। त्यसै चाहिँ हामीले तन्त्र तन्त्र भनेर तपाईँले सिक्नुभयो भने यसले फाइदाभन्दा बेफाइदा गर्ला कि भन्ने शङ्का पनि उत्तिकै रहन्छ। हस् त, आज हामीले तन्त्रको बारेमा केही कुरा गऱ्यौँ। तन्त्र भनेको, मन्त्र भनेको मनलाई त्राण गर्ने, रक्षा गर्ने भएको कारणले यो सबैभन्दा राम्रो उपाय यही हो। त्यस कारणले तपाईँले केही आउँदैन भने ओम मानेभ्यमा हुँ, होइन, तपाईँले उच्चारण गरिरहेको ओम आ हुँ वज्रगुरु पद्मसिद्धि हुँ, यस्तो ओम तारे तुतारे तुरे सोह, यी सबै मन्त्रमा पर्दछ। तपाईँले आफ्नो इष्टदेव जे छान्नु भएको छ त्यो इष्टदेवको मन्त्र जप गर्नुहोस्। यदि तपाईँले यसरी चाहिँ अटुट रूपमा, सही रूपमा, सटिक रूपमा तपाईँले मन्त्र जप गर्नुभयो भने हामीले कहिले पनि दुर्गतिमा पतन हुनु पर्दैन। अन्तिममा गएर सुख शान्ति र समृद्धिमा प्रतिष्ठित हुने त्यति मात्रै होइन, बुद्धत्व समेत लाभ गर्न सकिने भएको कारणले यसबाट धेरैभन्दा धेरै लाभ गर्नको लागि मन्त्रलाई एकाग्रता भएर जप गर्नुपर्छ। मन्त्र गीत गाउने होइन, मैले पहिले पहिलेको एपिसोडमा पनि भनेको छु। सूत्रलाई पनि गीत गाउने होइन, गीत बनाउने होइन। यो तपाईँको धेरै मान्छेले गीत बनाएर बजाएको देख्छु होइन। सूत्र भनेको पाठ गर्ने हो, मन्त्र भनेको मनमा नै जप्ने हो। मनमा नै जप्ने भयो भने तपाईँ एकान्तमा हुनुहुन्छ, एक्लै हुनुहुन्छ, तपाईँले ठुलो स्वरमा पनि जप्न सक्नुहुन्छ। तर धेरै मान्छेको बिचमा तपाईँले मनमा नै जप्ने हो, मन्त्र जप्ने हो। मनमा नै जप्ने भएको कारणले यसलाई मन्त्र भनेर भनेको। यो साँगा भेपे डुप भनेर चाहिँ अब भोट भाषामा भनेको छ। साँगा भेपे डुप भनेको के हो? गुह्यतन्त्र भनेको लुकाएर साधना गर्ने हो। देखाएर, एडभर्टाइज गरेर, मान्छेलाई देखाएर, तडक भडक गरेर, दुनियाँलाई देखाएर, रमित देखाएर प्र्याक्टिस गर्ने होइन। साँगा भेपे डुप भनेको हो त्यो। गुह्यतन्त्र जहिले पनि गोप्य रूपमा साधना गर्यो भने तपाईँ सफल बन्नुहुन्छ। हस्त, आजलाई यति। केही तन्त्र र केही सूत्रको कुरा अनि केही ज्ञान गुणको कुराहरूको बारेमा हामी छलफल गऱ्यौँ। आजको बसाइमा श्रवण गरिदिनु भयो। तपाईँहरू सबैलाई कोटी कोटी धन्यवाद। भवतु सब्ब मङ्गलम।